सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 4 नोभेम्बर 2025 तदनुसार विक्रमी संवत 2082 कार्तिक 18 गते मंगलबार, कार्तिक शुक्ल पक्षको चतुर्दशी तिथि। शिववास भोजनमा शिव स्थापना, रुद्राभिषेक आदि कार्यबाट भोजन प्राप्ति। अग्निवास नजुर्ने, नजुरे तापनि विवाह यात्रा व्रत गोचरेषु चूर्णोपनीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्नि चक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा मीन राशिमा रहने र चन्द्रवर्ण पहेँलो, गुरु कर्कट राशिमा, सूर्य तुला राशिमा, बुध वृश्चिक राशिमा, मंगल वृश्चिक राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र तुला राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ। गान्तोकको अक्षांश र देशान्तरको आधारमा दिनको 2:04:22 देखि हुँदै दिनकै 15:27:05 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ। दिनको 4:22:29 देखि हुँदै साँझ 6:04:37 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:48:03 हुनेछन् भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 4:49:48 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो बनियो। फेसन डिजाइन, ब्युटिसियन, कलाकारिता जगत, कुनै प्रकारका शिल्पकला आदिले साथ दिनेछ। बुटिक वा वस्त्र उद्योग, कुनै प्रकारका वस्त्र विपणी आदिमा पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। खेलकुद मनोरञ्जनपट्टि पनि अभिरुचि बढ्ने, राजनीतिक मान सम्मान आदिका योग विद्यार्थी वर्ग, सरकारी कर्मचारी, श्रमजीवी वर्ग र व्यापार व्यवसाय खेतीपातीलाई दिनमान अनुकूल। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो बनियो। इलेक्ट्रिसिटी, हाई अल्टिच्युड, कुनै प्रकारका सौर्य ऊर्जा आदिका संस्थापक वा सञ्चालकहरूका लागि दिनमान निकै नै राम्रो बनिँदै आएको छ। आज बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन हुने, मिष्टान्न पान आदिका योग, होटल व्यवसाय र ट्राभल एजेन्सीलाई पनि दिनमान राम्रो बनिएको छ। विद्यार्थी वर्गलाई दिनमान अनुकूल, सरकारी कर्मचारी, श्रमजीवी वर्ग, सम्पूर्ण क्षेत्रका लागि दिनमान आज राम्रो देखा पर्दैछ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई आज दिनमान मध्यम प्रकारको रहनेछ। केही कार्य हुन सक्लान्, केही कार्य रोकिने, कुनै कार्य गर्दाखेरि अलिकति विघ्न बाधा पनि पर्न सक्नेछन्। तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध राम्रो रहनेछ। घरबाट निस्कँदा वा कार्यमा निस्कँदाखेरि इष्टदेवको आराधना गर्नुहोस्। कुनै प्रकारका गणेश मन्दिर आदिमा गएर भगवान गणेशको आराधना गरेर कार्यमा निस्कनुभयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। खेतीपाती, सानातिना दैनिक कार्यलाई भने यथास्थिति भन्न सकिन्छ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो बनियो। कर्कट राशिलाई सेयर बजार, चेन बिजनेस, कुनै प्रकारका मार्केटिङ आदिमा दिनमान निकै नै राम्रो बनेको छ। पोलिसी मेकरहरूका लागि भनेदेखि आज दिनमान निकै अनुकूल बनेको छ। लामो वा छोटो दूरीका यात्रा तय हुन सक्ने, प्रेम प्रसङ्गमा सफलता, विद्यार्थी वर्गलाई दिनमान खुसीको लहर, सरकारी कर्मचारी, श्रमजीवी वर्ग, व्यापार व्यवसायका लागि दिनमान राम्रो बनियो। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान राम्रो छ। पशुपालन, गाई, बाख्रा, कुखुरा, मत्स्य, भैँसी पालन, मौरी पालन आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। वन्यजन्तु संरक्षण, जू आदिमा कार्यकर्ताहरू वा चाहिँ भनेदेखि फरेस्ट आदिका लागि पनि दिनमान राम्रो बनियो। भूगर्भबाट उत्पादित वस्तुहरूको व्यापार बिजनेसबाट लाभ प्राप्त गर्न सकिने, जस्तै इँटा, ढुङ्गा, सिमेन्ट, बालुवा आदिका लागि दिनमान राम्रो बनिँदै आएको छ। सानातिना व्यापार बिजनेस दैनिक कार्यहरूले पनि साथ दिनाले मन प्रफुल्लित रहने। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान मध्यम प्रकारको भयो। केही कार्य हुन सक्ने, केही कार्य रोकिने, विघ्न बाधाका बीचमा कार्य गर्नुपर्ने हुन्छ। एउटा कार्यको लागि निस्किँदा अर्को कार्यमा पुग्नुपर्ने वा चाहिँ भने बनिसकेका कार्य अचानक रोकिनाले मनमा अलिकति दुविधा पनि उत्पन्न हुन सक्ला, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध राम्रो हुनेछ। मिष्टान्न पान आदिका योग, पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना हुने, तर पनि कुनै कार्यमा निस्कँदा भगवान श्री शिवको आराधना गरेर कार्यमा निस्कनु भयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि दिनमान राम्रो बनियो। वैदेशिक रोजगार, स्वरोजगार, कुनै प्रकारका मास्टर रोल आदिका लागि स्थायित्व हुने, प्रमोसन आदिका योग पनि देखा परेका छन्। कर्मचारी वर्गमा खुसीको लहर छाउनेछ। श्रमजीवी वर्गलाई आज दिनमा निकै राम्रो बनिएको छ। भनेदेखि आज राफ्टिङहरू भए, ट्राभल एजेन्सी, कुनै प्रकारका स्काईसँग सम्बन्धित हेलिपेड वा चाहिँ भने प्यारामोटर, प्याराग्लाइडिङ आदिका सञ्चालनकर्ताहरूका लागि पनि दिनमान राम्रो बनेको छ। सानातिना साना नानीहरूका लागि खेलौना वा चाहिँ भनेदेखि टोय सञ्चालनकर्ताहरूका लागि दिनमान राम्रो बन्यो। ट्राभल टेकरहरू, टुरिस्ट गाइडहरूका लागि दिनमान अनुकूल। विद्यार्थीवर्गलाई खुसीको लहर छाउने। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि पनि दिनमान राम्रो बनिएको छ। टेक्निकल कार्यले साथ दिनेछ। कुनै प्रकारका ठुला ठुला मसिन आदिका अपरेटिङ, हाइव आदिका सञ्चालन, ठुला ठुला विद्युतीय मोटर आदि सञ्चालनकर्ताहरूका लागि पनि दिनमान राम्रो बनेको छ। पिएचई, पिडब्ल्युडी, रेलवेसँग सम्बन्धित कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। डिफेन्स फोर्स, एयरफोर्सहरूका लागि र नेभी आदिका लागि पनि दिनमान अनुकूल बनिँदै आएको छ। बिछोडिएका बन्धुबान्धवहरूसँग पुनर्मिलनको योग, खेतीपाती, पशुपालन, दैनिक कार्य र सरकारी कर्मचारीहरूलाई दिनमान अनुकूल। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान मध्यम प्रकारको भयो। कुनै कार्यका बीचमा उल्झन पनि आउन सक्नेछन्। नसोचेका कार्य अचानक सम्पन्न पनि होलान्, तर कार्य गर्दा गर्दै छोडेर अर्कातिर जानुपर्ने योग पनि देखा परेको छ। अलिकति धैर्यताले कार्य लिनुहोस्। पारिवारिक जनसँग वैमनस्यताका योग उदय भएका छन्। प्रेम प्रसङ्गमा पनि होसियारी रहेको नै राम्रो हुनेछ। विद्यार्थीवर्गले पढाइ, अध्ययन, अध्यापनमा अलिकति समय बढी दिएको राम्रो होला। सरकारी कर्मचारीहरूले संयमता अपनाउने, श्रमजीवी वर्गलाई भने दिनमान अनुकूल। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान राम्रो छ। अध्यात्म प्रचार प्रसार, कुनै प्रकारका भागवत, व्यास, वाचक, उपवाचकहरूका लागि पनि दिनमान राम्रो बनियो। वैदेशिक रोजगार, स्वरोजगार, कुनै प्रकारका मार्केटिङ, विज्ञापन एजेन्सी आदिलाई दिनमान अनुकूल बनिँदै आएको छ। कन्टेन्ट मोनिटाइजेसनहरू, Facebook creator, YouTuber, social media, press, विज्ञापन एजेन्सी आदिमा लाभका योग देखा परे। खेलकुद मनोरञ्जनले पनि साथ दिनेछ। विद्यार्थीवर्गलाई दिनमान राम्रो। खेती, कृषि, पशुपालन र सरकारी कर्मचारीलाई दिनमान बढोत्तरी। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो छ। टेक्निकल कार्यले साथ दिनेछ। कार्पेन्टर, पेन्टर, फिटर, मेकेनिकल कार्यकर्ताहरूका लागि दिनमान निकै नै राम्रो भयो। पिएचईसँग सम्बन्धित पाइपलाइनका कार्यकर्ता वा चाहिँ भनेदेखि कुनै प्रकारका ठुला ठुला डेम आदिका निर्माणकर्ता, इलेक्ट्रिसिटी बोर्ड आदिका लागि पनि दिनमान राम्रो बनिँदै गएको छ। टनल आदि निर्माण गर्ने श्रमजीवी वर्गहरू, खेतीपाती, पशुपालन, विद्यार्थी वर्ग, सरकारी कर्मचारी र व्यापार व्यवसायले लाभ दिने योग। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान अलिकति प्रतिकूल बनिँदै आएको छ। कुनै पनि कार्यमा अलिकति संयमताले प्रस्तुति भएको राम्रो होला। विद्यार्थीवर्गले कडा मेहनत गर्ने, सरकारी कर्मचारीहरूलाई दिनमान मध्यम प्रकारको, व्यापार व्यवसायका लागि दिनमान अलिकति खल्लोपन लिएर उपस्थित भएको छ। श्रमजीवी वर्गलाई भने दिनमान राम्रो, तर पनि हाई अल्टिच्युड, लो अल्टिच्युड, समुद्रभित्र वा चाहिँ भने भूगर्भ आदिका अध्ययनकर्ताहरूले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।